समक्ष अवगत गराउन चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका शान्ति श्रेष्ठ महर्जनको हार्दिक स्वागत तथा अभिवादन।
हामीलाई थाहा छ, यहाँ धेरै कुरा बोलेर मात्रै हुँदैन, हामीलाई गर्नु छ र गर्नु पनि पर्छ। हामीसँग पैसाले किन्न नसकिने, पैसाले बनाउन नसक्ने हाम्रा पुर्खाले हामीलाई दिएका धरोहर हामीसँगै छ। मूर्त अमूर्त रूपका अद्वितीय संस्कृतिहरू हामीसँगै छ। मात्र हामीलाई चाहिएको भनेको यसको पहिचान।
आजको यस कार्यक्रमको यसै वडाको वडा सदस्य, कला संस्कृति तथा पर्यटन प्रवर्धन समितिका संयोजक सुमन सुनिल शाक्यज्यू, यसै गरी यस कार्यक्रममा तपाईँ हाम्रो माझ ललितपुर महानगरपालिकाको पर्यटन ललितपुर महानगरपालिकाका पर्यटनका आदरणीय दिलेन्द्र श्रेष्ठज्यू, साथै उहाँ यो पाँचौँ दिनको विश्व पर्यटन महोत्सवको संयोजक पनि हुनुहुन्छ। यसै गरी आजको यस कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्षज्यू एवं ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संवर्धन समितिका सदस्य आदरणीय रूपेन्द्र शाक्यज्यू, यसै गरी यस वडाका सदस्य एवं कार्यपालिका सदस्य उमा श्रेष्ठ बजाचार्यज्यू, यसै गरी अर्का सदस्य सुनिल महर्जनज्यू, यसै गरी यस वडामा सम्पदा क्षेत्रमा लाग्नुहुने, संस्कृति जगेर्ना गर्नुहुने र यस वडाका आज यस सम्पदा यात्रामा भेला हुने सम्पूर्ण आदरणीय ललितपुर महानगरपालिका वडा नम्बर 6 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 44औं विश्व पर्यटन दिवस मनाइरहँदा आज अन्तिम दिन हामी ललितपुर महानगरपालिकाको सम्पदाको केन्द्र वडा नम्बर 6 मा सम्पदा पदयात्रा गर्दैछौँ। हामीले सम्पदा पदयात्रा गर्नुको कारण आदरणीय संयोजकजीले विस्तारित भन्नु भइसकेको छ। हामीले हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो कला, हाम्रो उद्योग पहिचान गराएर विदेशी पाहुनाहरू मात्र होइन, स्वदेशी पाहुनाहरूलाई पनि यस क्षेत्रमा आकर्षण गरी हाम्रो संस्कृतिको पहिचान दिन, हाम्रो सम्पदाको विकास गर्नको लागि जुन यो 44औं विश्व पर्यटन दिवसमा उपलक्ष्यमा आज जुन सम्पदा पदयात्रा हुँदैछ, म सिङ्गो हाम्रो वडा अध्यक्ष मार्फत सिङ्गो वडावासीहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। यस्तो कार्य भनेको हरेक वडाले हरेक ठाउँमा ललितपुर महानगरपालिका 29 वडाले गर्नुपर्ने हुन्छ, किनभने हामी यही 6 वडामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको संस्कृति सम्पदाबारे कण्ठ छैन। यहाँ कति चिबा छ, कति मन्दिर छ, केही मान्छेहरूलाई थाहा छ, तर म ठोकेर भन्छु, म यहाँ जन्मेको, म आज 62 वर्ष पुगेँ। यहाँ मेरो साथी पनि हुनुहुन्छ, मसँग पढ्ने साथीहरू पनि हुनुहुन्छ, मलाई थाहा छैन भन्दाखेरि यहीँ बस्ने थाहा छैन। त्यसको पहिचान हामीलाई हुनुपर्छ भन्ने जुन वडाले सोच लियो, त्यसको लागि उहाँहरू वडा टिमलाई तपाईँहरू सबैलाई मुनि मुनि धन्यवाद दिँदै म आज यस कार्यक्रममा मलाई प्रमुख अतिथि बनाइदिनु भएकोमा म मेरै समितिका सदस्यज्यू लगायत तपाईँ सबैलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। बोलीभन्दा काम गर्नुपर्छ। यो काम गर्ने सिलसिलामा तपाईँहरूले यो संस्कृति सम्पदाको क्षेत्रमा काम गर्नेमा ललितपुर महानगरपालिका तपाईँको साथ छ भन्ने उद्घोषका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। साथै आजको इन्द्रजात्रा आउँदै गरेको विजयादशमीको पनि शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
8वटा चाहिँ हामीले लिस्ट गरेका छौँ, तर हाम्रो वडामा जम्मा 55वटा जति चाहिँ हामीले लिस्टिङ गरेका, त्यो चाहिँ हाम्रो यो मेन नक्सामा चाहिँ हामीले राखेका छौँ। तर आज हामी चाहिँ टोटल हामी चाहिँ 28वटा ठाउँमा चाहिँ हामी भिजिट गर्ने हो। त्यसै नम्बर 1मा तपाईँ त्यो नक्सा पनि रिफरेन्सको लागि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ हामी नम्बर 1मा हाम्रो यो खण्डचुक अथवा हामी गठिचा, हाम्रो लोकल चाहिँ गठिचा नामले चाहिँ चिनिन्छ। तपाईँ सबैलाई थाहा भएकै कुरा हो। तर हाम्रो जुन यसमा तपाईँहरूले राणाकालीन स्टाइल पनि हामी चाहिँ देख्न पाउँछौँ होइन, जस्तै यो पिलरहरू हेर्नु भने चाहिँ राणाकालीन भयो है। त्यस्तै हाम्रो गेटमा हेर्नु भने चाहिँ तपाईँले यो पनि राणाकालीन डिजाइनकै छ। अब यो चाहिँ तपाईँ गेट मात्र हेरे पनि कसको पालामा बनेको भने त्यो एउटा चाहिँ सिम्बोलाइज गर्छ। तपाईँले हेर्नु यता चाहिँ हाम्रो लोकेसन छ, यो हाम्रो चैते भएर यसमा चाहिँ हाम्रो शाक्यमुनि पुरानालाई चाहिँ के भन्दाखेरि जस्तै हामी यो तपाईँहरू सायद यो हामी नाम समिति पाठ गर्दाखेरि पनि हामी बिहानै आह्वान सूत्र भनेर पाठ गर्छौँ, त्यो भनेको चाहिँ देवतालाई बोलाएको। र हाम्रो विश्वास इभन यो चाहिँ हिन्दूजैमा पनि त्यस्तै फिलोसफी रहेछ, 24 घन्टा भगवान चाहिँ मन्दिरमा बस्दैन, त्यसैले आह्वान गरेको टाइममा पूजा गर्ने टाइममा आउनुहुन्छ, त्यसपछि उहाँ स्वर्गमै जानुहुन्छ भने त्यस्तो चाहिँ हामी विश्वास चाहिँ गरिन्छ। त्यही हिसाबले चाहिँ अब यहाँ दिउँसो दिउँसो चाहिँ हाम्रो बहालहरू प्राय अरू मन्दिरहरू प्राय बन्द नै हुन्छ है। तर त्यो बेला भित्र चाहिँ मेन त्यो हुँदा हुँदा पछि यसलाई चाहिँ हामीले उकुली कहीँ ओकुली त्यसरी लेख्दा लेख्दै अहिले चाहिँ हामी ओकुबाहा अथवा हामी सिम्पली चाहिँ उबाहा भनेर चाहिँ चिन्छौँ है। यो चाहिँ हाम्रो झन्डै 6औं शताब्दीमा चाहिँ शिवदेव लिच्छवी राजा शिवदेव पालामा चाहिँ बनेको भनेर भनिन्छ। अब बहालमा चाहिँ हामीले इन्ट्री गर्न साथ यो हाम्रो काठको फल्चा, यो फल्चा हुन्छ नै। र बहालको कन्सेप्ट चाहिँ कसरी आयो भने प्र्याक्टिस चाहिँ गरेर हुन्छौँ। जस्तै थेरवादामा मेन हामीले चाहिँ शाक्यमुनि बुद्धलाई मान्छौँ, त्यस्तै हामीले महायान भन्यो भने चाहिँ गुम्बा, जस्तै हाम्रो अमोघपास लोकेसन, यो हाम्रो तपाईँहरूको यो पश्चिम दिशामा माथि हेर्नु भने चाहिँ त्यहाँ झन्डै हाम्रो ह्युमन स्केलकै अमोघपास लोकेश्वरको चाहिँ त्यहाँ मूर्ति स्थापना गरिएको छ। र त्यस्तै महत्त्व आफ्नै एउटा पहिचान छ। बहाल भनेको चाहिँ कस्तो हुनुपर्छ भनेर जुन टेक्स्टमा लेखेको छ, अहिले हामी यो नम्बर 3मा छौँ। यो जुन स्थानमा हामी छौँ त्यसलाई चाहिँ हामी तगचिबा अथवा हामी ननी, त्यो चाहिँ हाम्रो ननीको, हामी उखु बहालको ननी भयो। यसमा चाहिँ अब यसरी ओपन हुनुको एउटा मेनी पनि भनिन्छ। यता लिपि चाहिँ किन भन्यो भन्दाखेरि हाम्रो यता भनेको चाहिँ हाम्रो नेवारी वर्ड हो। कतिले त यो बिर्सी पनि सक्यो होला होइन, अब म पनि पछि अब इन्ट्रेस्ट भएर थाहा भएको कुरा हो। अब हामीलाई दक्षिण भन्नलाई एकदमै सजिलो छ, खुरुक्कै भन्छौँ, तर यता भनेको के हो, के हो? यता भनेको चाहिँ नेवारीमा दक्षिण। अब र यो चाहिँ यसको इम्पोर्टेन्स चाहिँ यसरी छ। यो चाहिँ बासुकी नाग पनि रहेको छ वासस्थान।
बिहानको यो पूजापाठ चाहिँ हाम्रो यहाँ यज्ञ दाइ है, यज्ञ दाइले बहामा छौँ। यसलाई चाहिँ रूपवर्ण विहार पनि भनिन्छ। अब रूपवर्ण किन भन्यो भन्ने कुरा चाहिँ सायद तपाईँहरू आफैले नै फिल गर्दा हुन्छ कि जस्तै यहाँ तपाईँहरूको यो सायद ललितपुरभरि मेरो आफ्नो हिसाबले मैले चाहिँ यति राम्ररी कुदिएको चाहिँ अरू ठाउँमा चाहिँ देख्न पाएको छुइनँ। त्यही हिसाबले यहाँ पछाडिको झ्याल हुन त अहिले एकदमै जीर्ण अवस्थामा भइसक्यो। अब यस अवसर चाहिँ देखाएर जानुभयो, तर हामीलाई इभन संरक्षण गर्न मात्र पनि गाह्रो होइन र? त्यो हिसाबले अब यसमा झ्यालको डिटेल बुट्टाहरू हेर्नु एकदमै यो डिटेल गरेकोले पनि सायद यो रूपवर्ण भनेर चाहिँ पछि नाम आएको हो कि जस्तो लाग्छ। अनि यसमा पनि अब अरू भावहरू त धेरै हाम्रो यो व्यक्तिगत नै भइसकेको छ, तर मेन विङ प्रवर्तन गर्नुभएको ठाउँ र अर्को कुशीनगर जहाँ चाहिँ उहाँले निर्वाण चाहिँ लाभ गर्नुभयो। यहाँको जुन लोकल आर्टिस्ट अभय शाक्यज्यू, उहाँ चाहिँ बुद्ध गया जानुहुँदाखेरि त्यहाँको जुन महाबोधि टेम्पल छ त्यो हेरेर चाहिँ उहाँले चाहिँ यहाँ पनि बनाउने चाहिँ इच्छा गर्नुभएको हो। अब बुकहरूमा लेख्दाखेरि चाहिँ उहाँ फर्किँदाखेरि चाहिँ आकाशवाणी भयो, तिम्रो ठाउँमा पनि यस्तो बनाऊ भनेर त्यस्तो लेखाएको छ। अब त्यो चाहिँ अलिकति अब इन्ट्रेस्टिङ पार्नको लागि लेखायो होला। उहाँ यहाँ आएपछि चाहिँ यो मन्दिर चाहिँ निर्माण चाहिँ थाल्नुभएको। अब धेरैले लाग्ला यसको चाहिँ फ्रन्ट अथवा अगाडि भाग चाहिँ पूर्वतिर पर्छ, तर पूर्वमा चाहिँ ठाउँ नै छैन, यहाँ चाहिँ किन यत्रो ठाउँ भन्ने धेरैलाई यो चाहिँ लाग्ला।